Hello everyone guys, welcome back to my new vlog. तपाईहरुलाई स्वागत छ मेरो आज पनि नयाँ नयाँ भ्लगमा। बिहान बिहान म चाहिँ उठेर हैन, बिहान हाम्रो चाहिँ डेली हाम्रो राति जति बजे सुते पनि बिहान डेली 5 बजे जुरुक्क उठ्नुपर्छ अनि पसल खोल्नुपर्ने हुन्छ। हाम्रो कम्पनीको नियम चाहिँ त्यो छ हैन। राति पनि छिटै सुत्ने हो, अब सुत्ने सुत्छ, घुम्ने घुम्छ, चिल हान्ने हान्छ हैन, आफ्नो आफ्नो पाराले हो। अन्त जहाँ गए जे गरे पनि बिहान चाहिँ बिहानै 5 बजे चाहिँ उठिसक्नुपर्ने हुन्छ अनि पसल खोलिसक्नुपर्ने हुन्छ बत्ती बालेर हैन। त्यही भएर फाइनली आज चाहिँ हामीलाई लागिरहेछ, आज चाहिँ हाम्रो गाली खाने दिन जस्तो लागिरहेछ हैन। किनकि बिहानदेखि काम गर्दैछु, गर्नु छ, तर एक ठाउँमा डेन्जर अर्डर छ हैन, सामानको अर्डर धेरै छ सामान, तर एकदमै पूजापाठको लागि अरे बिहानदेखि पुरा तरकारी सरकारी यताउति पकाउनु, चिउरा सिउरा दही सही चाहिएको अरे, तर ढिलो भइरहेछ। अनि त्यही भएर हामी तुफान जाँदैछौँ होइन। अनि अब यसमा गाली खानेवाला छौँ हामीले, तर केही छैन, गर्दा गर्दै ढिलो भएको होइन। अनि फाइनली तपाईँहरूले देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ हिजो बिहान हिजो राति 7-8 बजेदेखि चाहिँ हुस्सु लाग्न थालेको, बिहानसम्म यस्तो हुस्सु छ होइन, केही देखिँदैन होइन, बाटो नै देखिँदैन। तर केही छैन, यस्तै छ जिन्दगानी होइन। हामी चाहिँ सरर बिहान बिहान जाँदैछौँ। एकदमै जाडो छ, न्यानो न्यानो कपडाहरू लाउनु होला, पानी धेरै नचलाउनु होला, टट्ट माम खाँदाखेरि पकाउँदाखेरि मात्र चलाउनु होला, अनि लुगा धुँदाखेरि मात्र अनि तातो तातो पानीले नुहाउनु होला, किनकि ओभरै जाडो छ। तपाईँले सर्दी लाग्यो भने फेरि खोकेको खोकेकै गर्नुहुन्छ अनि मजाले मेरो भिडियो हेर्न पाउनुहुन्न। मेरो भिडियो हेर्दा हेर्दै खोकी आयो भने रिसाले फोन सोन अफ गरेर जानुहुनेछ। त्यही भएर चिसोमा चाहिँ नहिँड्नु होला, एकदम आराम चिल आरामले गरेर तातो न्यानो चिजहरू खानु लाउनु होला, तातो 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 चिजहरू खानु होला, त्यही भन्न चाहन्छु। अरू त केही भन्नु के भन्नु र म हामी होइन। अनि फाइनल्ली यसपालिको जाडो यस्तो छ कि यस्तो छ कि होइन, नसोचेको जाडो छ होइन। किनकि वाटर प्रुफहरू, एयर प्रुफहरू, कपडाहरू 2-3 पत्र लगाएको छ टी सर्टहरूभित्र, अनि पन्जा ग्लोभ्स लाउनु पर्ने हुन्छ होइन, त्यस्तो हुन्छ। अनि त्यसरी तर यस्तो जाडोमा होइन त्यसरी हिँडिरहेको छौँ। अनि यस्तो जाडोमा यसरी बाइक पनि हाँक्नु पर्ने हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सिधा बाटो लामो, तर हेर्नु केही त्यहाँको गाडीदेखि केही देखिरहेको छैन होइन। माया लाउने तिम्रै बेसी। यो ठाउँ चाहिँ एकदमै डेन्जर छ, बर्खा चाहिँ एकदमै रिक्सवाला बाटो छ होइन। ओभरै माथिदेखि ढुङ्गाहरू मुढाहरू बङ बङ पहिरो आउँछ, अनि गाडी सननन उडिरहेको बेला एउटा 30 केजी जतिको ढुङ्गा बङ्गै झऱ्यो भने त गाडी त तरापजिरिप हुन्छ होइन। त्यही भएर ओभर डेन्जरै छ, तर के गर्नु यस्तै छ होइन। अब विकास पनि भएकै हो, गरेकै हो, अब गर्दा गर्दै अब प्रकृतिले यस्तै गर्छ त के गर्नु होइन। यसमा कसैको कुनैको कसैको दोष छैन। आज पनि हामी डेटिङ स्पोट पुगिसक्यौँ। यहाँ चाहिँ झाडी साडीतिर जानेहरू थुप्रो थुप्रो आउँदो रहेछ बिचराहरू, म त छक्कै परेको के भन्नु र त्यस्तो। यहाँ पनि पार्क खोल्न आँटेको होला जस्तो लाग्छ सायद। सो फाइनल्ली अब हामी ठ्याक्कै 10-15 मिनटमै पुग्नेवाला छौँ होइन उता। अनि किनकि सबै तुफान तुफान छौँ, बाइकवाला दाइ भाइहरू पनि तुफानै छ, हामी पनि तुफानै छौँ। माइक्रोहरू त झन् तुफान छ। काठमाडौँ कति बेला पुगेर प्यारो प्यारो यात्रु मित्रहरूलाई चट्ट चट्टले आफ्नो गन्तव्यमा पुऱ्याइदिन उहाँहरूको आफ्नो भूमिका एकदमै निर्वाह गर्दै हुनुहुन्छ होइन। तर अलिकति ओभर स्पिड चाहिँ हुन्छ नै माइक्रोहरू, के गर्नु र होइन। अनि बुलेरोहरू पनि यस्तै गर्छ, हामीले ओभरटेक गर्छ हेपेर होला, के गर्नु। उताबाट अर्को गाडी आएको भए यसलाई बिचरा के भन्नु, यसरी भन्नु हुँदैन होइन, यसलाई राम्रो गर्छ भगवान्ले। म चाहिँ बौला जस्तो बोलेकै बोलेकै गर्छु। कुमार दाई चाहिँ होइन, यो भाइले बिहान बिहान के अमिलो खाएर आएको छ कि क्या हो भन्ने सोच्दै हुन्छ होला होइन। सो घाम पनि देखा पर्यो, अब घाम लाग्नेवाला छ आजको दिनमा। अब कुहिरो हटिसक्यो। मैले भ्लग यति बनाउँदा बनाउँदै होइन कुहिरोको चट्टै साह्रै मन दुखेछ होइन। अनि कुहिरो चाहिँ हटिन थालिगयो, घाम निस्किएको छ। फाइनली गाइस ओभर ब्युटिफुल मौसम हेर्न सक्नुहुन्छ तपाईँहरूले भ्यूहरू। होक्से होक्से, ओ my God, Hokse भन्ने ठाउँमा पुगिरहेको छौँ। सरर हावामा तिमी र म भएर आकाशका तारा पिपौला माया, आकाशका तारा पिपौला। अब कुलोमा पानी कलल आइरहेछ होइन, कुलोमा पानी कलल, गाउँघरको तस्बिर छलाला, सुन साइले साइले निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो, सुन साइली साइली परदेशबाट। यहाँ चाहिँ बाँदरहरू खेल्छ होइन, कहिले रिस उठ्यो भने यत्रो यत्रो ढुङ्गाहरू टिप्दै मान्छेले पनि हान्छ। यो ठाउँमा चाहिँ ओभर डेन्जरै छ होइन गाइस हो। आमा हामी यस्तो संसारबाट निस्केर, यस्तो नर्कबाट निस्केर स्वर्ग पुगेको महसुस भइरहेछ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ स्वर्ग। ओ my God, यस्तो हुँदो रहेछ। ओहो, फाइनली यहाँ चाहिँ हामी फर्केर आउनेवाला छौँ। हाम्रो टार्गेट चाहिँ डेन्जरै गाली खानेवाला छौँ, त्यही भएर हामी चाहिँ एकदमै फास्ट तुफानले जाँदै गरेको हो। अघिको तपाईँहरू पनि देख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ अघिको मौसम कस्तो थियो, अहिलेको मौसम कस्तो ठाउँमा पुगिरहेको छौँ हामी। फाइनली गाइज, ओ my God, यस्तो जङ्गलमा डुल्नु अब्बर मजा आउँछ होइन। यस्तो मृगहरू अनि मुजुरहरू, मयुरहरू होइन, पुरा कराएको, अनि भाले बास, त्यो वन कुखुरा बासेको भाले होइन, अनि यस्तो मृगहरू यस्तो अब रमाइलो लाग्छ यस्तो ठाउँमा डुल्नलाई होइन। तर बाघ देख्यो भने अलिकति बिरामाइलो लाग्छ, किनकि बाघले मान्छेलाई खान्छ। अनि त्यही भएर मम्मी भन्दै कुद्नुपर्ने हुन्छ बाघ देख्यो भने। त्यही भएर फाइनली हामी खासै तपाईँहरू जङ्गल पनि नडुल्नु होला। ब्युटिफुल ठाउँमा पुगिसक्यौँ हामी चाहिँ। हामी फाइनली गाइज, फाइनली एकदमै तुफान तुफान जाँदैछौँ होइन। तर यो तार त ओभर गोर्नु गोर्नु छ अनि तुफान तुफान जाँदैछौँ, किनकि अब सामान अब डेलिभरी यस्तो यस्तो काम, मार्केटिङ यस्तो काम गरिसकेपछि वचनको पक्का हुनु पऱ्यो होइन। अब ल हेलो साहुजी, मलाई यो ठाउँमा मलाई यो सामान चाहियो, मलाई यो सामान चाहियो, त्यो त्यहाँ ल्याइदिनु पऱ्यो भनेपछि हस् हजुर, तपाईँले जति बेला भन्नुहुन्छ म त्यति बेलै सामान ल्याइदिन्छु, जे सामान भन्नुहुन्छ म त्यही सामान ल्याइदिन्छु, नसोचेको रेट हालिदिन्छु, एकदमै सस्तो रेटमा भनेर खुबै गफ लाउँदै हामी चाहिँ सामान दिनुपर्ने हुन्छ। अनि ओहो ओमाई यस्तै, ओमाई गड, यस्तै मान्छे चाहिएको मलाई यस्तै हो भनेर उहाँहरूले विश्वास गर्नुहुन्छ हामीलाई। अनि यो हेलो साहुजी, मलाई यो सामान चाहियो, यति बेला यति बजेमा ठ्याक्कै यो ठाउँमा आइपुग्नु पऱ्यो भन्छ होइन। अनि हामी चाहिँ हस् हजुर भनेर त्यही ठाउँमा पुग्दैछौँ, जाँदैछौँ। अलिकति टाइम चाहिँ उहाँलाई बिहानै चाहिएको रहेछ होइन, 5 बजीतिरै सामान, तर 7 बजिसकेको छ, तर 2 घन्टाबाट फरक हो, केही छैन होइन। हामी जाँदैछौँ जाँदैछौँ गाइस। अब फाइनली अब चाहिँ हामी अब 6-7 मिनटमा पुग्नेवाला छौँ त्यो ठाउँ। म तपाईँलाई त्यो ठाउँ देखाउनेछु। होटल नाम रिभर, होटलको नाम चाहिँ रिभर साइड हो, रिभर साइड भन्छ। अनि छेउमा सलल सलल कर्णाली भन्ने जस्तै सलल खोला बग्छ, खोलाको छेउमा रिभर साइड होटल छ। अनि त्यो होटलमा चाहिँ तपाईँहरू चिल पाराले बसेर हुक्का सुक्का तान्न सक्नुहुन्छ। अनि छोइला खाँदै रैला हान्न सक्नुहुन्छ, बियर सियर, रेडबुल सेडबुल, रक्सीहरू, कुरकुरे रमहरू, के के 8848हरू, भोड्काहरू हान्न सक्नुहुन्छ होइन। अनि गर्लफ्रेन्ड छ भने डेटिङ पनि आउनु सक्नुहुन्छ, गएर तपाईँ चट्ट जोडी बसेर खान सक्नुहुन्छ। अनि प्यारी तपाईँको आफ्नो श्रीमती छ भने श्रीमती ल्याएर बच्चाहरू लिएर घुम्न सक्नुहुन्छ होइन। यहाँ चट्ट बसेर बस्दा अरू केटीसँग चाहिँ नआउनु होला, आफ्नो बाबुआमा छोराछोरी दिदीबहिनी लिएर आउनु, चिल हान्नु होइन। त्यो केटीहरू केटी भनेको त्यस्तै हो, तपाईँसँग आज बसेको छ आज चिल हान्छ, भोलि पैसा सकेपछि अर्कोसँग भोलि चिल हान्छ होइन। त्यस्तो भन्नु पऱ्यो, आफ्नो फ्यामिलीलाई ल्याएर एकदम चिल हान्नु होला होइन। म त्यही भन्न चाहन्छु, मेरो पनि सोच विचार त्यही छ, तर फ्यामिलीलाई चिल हान्न अहिलेसम्म सकेको छैन, किनकि रोक्दै यस्तै छैन, अब बिस्तारो हुनेवाला छ होइन। तर केही छैन, केही भए पनि त्यही म चाहिँ त्यही भन्न चाहन्छु होइन। मेरो भोइस आएको छ कि छैन होइन, म सानो स्वरले बोलिरहेको छु, ठुलो स्वरले बोल्यो भने दाइले एक लात्ते हानेर झ्यालबाट उछिटिने गरी दिन सक्नुहुन्छ होइन। त्यही भएर मलाई चाहिँ डर लागिरहेछ होइन। हाम्रो दाइ चाहिँ यता हुनुहुन्छ, म चाहिँ प्यार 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 बोलेको बोलेकै छु होइन। उहाँले चाहिँ तुफान हाँक्दै हुनुहुन्छ, नेपालको झन्डा देख्न सक्नुहुन्छ। मेरो पनि यस्तै ड्रिम छ फाइनली गाइज, पछि यस्तो बाइक किनेर मोटो भ्लग हान्ने हो, नेपालको झन्डा बोकेर पछाडि चट्ट सिउरेर यो मन त मेरो नेपाली हो भन्दै गीत बजाउँदै हिँड्ने सोच छ फाइनली गाइज। म मेरो एकदमै फेभरेट ठाउँमा पुगिसक्यौँ फाइनली गाइज हामी चाहिँ होइन, कौवै भन्ने ठाउँमा। यहाँको बासिन्दा, यहाँको दाजुभाइ दिदीबहिनीहरू चाहिँ मगर, प्रायः मगरहरू बस्नुहुँदो रहेछ, मगर दाजुभाइ दिदीबहिनीहरू यता चाहिँ यो एरियामा। अनि मलाई पनि मनपर्ने मगर एकदमै मगर चाहिँ एकदमै मनपर्छ होइन। मगर कास्ट मगरहरू केटाहरू पनि ओभर बबाल हेन्सी हेन्सी हुन्छ होइन, गाला रातो रातो काली काली चट्ट परे हुन्छ होइन। झनै राई मगर उस्तै उस्तै लाग्छ मलाई, ओभर मनपर्ने। फाइनली तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ, रौता के कुन कुन डाँडाहरू भन्छ, माथि माथि गाउँहरू देखिरहेछ। फाइनली गाइस मन आफूले हेरेको सोचेको जस्तो ठाउँमा पुग्न पाएँ होइन। ऊ त्यो डाँडाको टुप्पोमा पुगेर होइन ड्रोन उडाउन पाएँ होइन। यस्तो कस्तो मजा आउँथ्यो होला है, त्यसको मजा बेग्लै हुन्थ्यो होला। त्यो माथि माथिको डाँडाहरूमा होइन, डाँडा काँडामा रमाउनु एकदमै मनपर्छ, एकदमै मजा आउँछ। तर आज मैले फाइनली गाइस म कहिले पनि रक्सी खान्न होइन, तर रक्सी खाए जस्तो जिब्रो लर गरिरहेको छ होइन। तर सरी गाइस होइन, यस्तै छ। अब खैनी चुरोट बिडी रक्सी पा हिले माछा माउन्टेन पिटिक्कै होइन, म चाहिँ पिटिक्कै केही खान्न होइन। हामी चाहिँ सङ्गम चोक यही हो हाम्रो अर्डर यहीँ हो। फाइनली हामी चाहिँ यहाँ पुगिसक्यौँ। उहाँहरू चाहिँ रिसाइराख्नु भयो होला सायद, भित्र छिराइदिउँ। तर I'm so sorry please, अलिकति थोरै लेट भयो होइन, तर केही छैन, तपाईँहरू नरिसाइदिनु होला। तपाईँहरूको सेवाको लागि हामी खटिरहेको हो भन्नु लाजै मर्ने कुरा पो गरेछु मैले होइन, तर केही छैन। मेरो कपाल पनि यस्तो भइसकेको छ, कपाल पनि काट्नुपर्ने हुन्छ। फाइनली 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 हामी चाहिँ यही ठाउँमा आएको, मैले भनेको यही होटल हो। दहीहरू निकाल्नु पर्ने हुन्छ अब। फाइनली गाइज आएको तापनि यहाँ बसेर तपाईँहरूले अघि कस्तो मौसम थियो, अहिले कस्तो मौसम छ, घाम देख्न सक्नुहुन्छ। अब दामी। अनि फाइनल्ली हामीलाई चाहिँ अब सामानहरू निकाल्नु पर्ने हुन्छ होइन, दही सहीहरू चिउरा सिउराहरू के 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 तेल सेलहरू छ होइन। अनि त्यही भएर मैले मन पराएको तिमीलाई भन्ने गीत जस्तै। दाइ खोल्नु उयो छ, उयो तेल 3 कार्टुन नै यही हो। फाइनली मैले चाहिँ दही निकाल्दैछु है गाइज।
आफूले कतै कता राख्नुहुन्छ त्यस्तो सोच्ने हो। एउटा भोला पनि टिपेर आएको भन्नु न मलाई। अचम्म छ। मैले खाँदिनँ त, एउटा भोला मैले टिपेर राखेर बेचेर म गर्ने। हे भगवान्।
कस्तो यो बैमानी रहेछ। फाइनली हामीले चाहिँ अब के के चिउरा निकाल्नु पर्ने हुन्छ।